मधु, अब आमालाई कुन मुखले बोलाउने होला हामीले?
सहरीया बुहारी।
बसन्ते, तपाईँ नडराउनुस्, किनकि हामीलाई अहिले समय र परिस्थितिले ठगेको हो, जिन्दगीले ठगिसकेको छैन। जुन दिनसम्म हामीलाई जिन्दगीले ठग्ने छैन त्यो दिनसम्म हामी समस्यासँग लड्ने हो, समस्यासँग डराएर भाग्ने होइन।
तिम्रो कुरा त ठिक हो मधु, तर हेर न, आमालाई हामीले ब्याङ्कबाट पैसा ल्याउँछौँ भनेर घरमा फुरुङ्ग पारेर हिँडियो, तर उता ब्याङ्कमा तिम्रो सौतेनी आमाले पैसा जति सबै रोक्का गरेर राखिदिएकी रहेछिन्। आज पनि घरमा रित्तै आउँदाखेरि आमाले हामीलाई पक्कै पनि नराम्रो सोच्नुहुन्छ अनि सधैँभरि आमालाई हामीले ढाँटेको जस्तै हुने भयो।
के गर्ने त बसन्ते, हामी यति बेला सत्यको लडाइँ लड्ने भनेर मैदानमा आएका छौँ। अनि सत्यको सधैँ जित हुन्छ अरे। अनि भगवानले पनि जो मान्छे सत्य छ त्यसलाई सधैँ साथ दिन्छन् रे। त्यसैले जेसुकै होस्, हामी अन्तिमसम्म यो सत्यको लडाइँबाट पछि हट्नु हुँदैन। एक न एक दिन कसो सत्यको जित नहोला, त्यही दिनको प्रतीक्षा गरेर बसौँ।
हुन्छ त मधु, त्यसो हो भने आज मैले मेरी आमासित मेरो भागमा जति अंश पर्छ त्यति अंश माग्छु अनि आमाले अंश दिइसकेपछि त्यो सम्पत्ति बेचेर आजसम्म आमाले लगाएको ऋण तिरौँला। अनि त्यो ऋण तिरिसकेपछि त पक्कै पनि आमा खुसी हुनुहुन्छ होला नि।
हुन्छ, अब त्यसै गरौँ। यसमा तपाईँले कति पनि मन दुखाउनु पर्दैन। तपाईँका हरेक समस्यासँग तपाईँ मात्र होइन, म पनि सँगै लड्नेछु।
ए तिमीहरू ब्याङ्कबाट पैसा झिकेर ल्यायौ अनि किन यता बसेको त? आऊ यतै बसौँ आऊ।
आमा, आज पनि ब्याङ्कको काम बनेन। ब्याङ्कको काम नबनिसकेपछि पैसा पनि झिक्नै मिलेन। त्यही भएर के गर्ने के गर्ने। अब यसो गरौँ आमा, सकेसम्म तपाईँले मलाई मेरो भागमा जति अंश पर्छ त्यति अंश दिनुहोस् अनि त्यही मेरो भागमा परेको सम्पत्ति बेचेर भए पनि आजसम्म तपाईँले लगाउनु भएको ऋण तिर्छु अनि तपाईँका हरेक समस्याहरू टार्ने कोसिस गर्छु नि मैले।
के रे, के भनिस् रे? फेरि एकपटक भन त।
हो आमा, म तपाईँको छोरो हुँ। अब बाबुआमाको छोरो भइसकेपछि आफ्नो बाबुआमालाई हेरचाह गर्नुपर्छ। बाबुआमाका हरेक समस्यासँग त्यही छोरो नै जुझ्नुपर्छ भन्ने कुरा मलाई राम्रोसित थाहा छ। आज मात्र होइन, हामीहरू पटक पटक ब्याङ्कमा जान्छौँ अनि पैसा झिकेर ल्याउँछौँ भनेर भन्दा भन्दै पटक पटक हामी झुट बोले जस्तो भयो अनि तपाईँलाई सधैँभरि हामीले ढाँटे जस्तै भयो। त्यसैले अब मेरो भागमा जति अंश पर्छ त्यो अंश दिनुहोस्। मेरो आफ्नो सम्पत्ति बेचेर यो सबै ऋण मिलाउँछु र समस्या टार्ने कोसिस गर्छु।
यी पाइ सम्पत्ति, मैले कति दुःख गरेर जोगाएको सम्पत्ति सहरबाट कुम्ल्याम्ला भनेर आएका हौ तिमीहरू।
बिन्ती छ आमा, तपाईँले हामीलाई त्यस्तो नसोच्नुहोस्। हेर्नुहोस् त, अहिले हामीलाई समय र परिस्थितिले धेरै ठग्दै ठग्दै आएको छ। त्यसैले तपाईँको खुसीको लागि भए पनि मेरो भागमा जति सम्पत्ति पर्छ त्यो सम्पत्ति बेचेर ती काका भनाउँदाको ऋण पनि तिर्दिन्छु अनि गाउँतिर जति तपाईँले ऋण लगाउनु भएको छ त्यो ऋण पनि तिर्दिन्छु र पसलतिर चामल सामल लिएर आएका ऋणहरू पनि तिर्दिन्छु। त्यसपछि बरु मधु र म दुवैजना पैसा कमाउन भनेर जान्छौँ। पैसा कमाइसकेपछि त बिस्तारै बिस्तारै सम्पत्ति पनि जोड्दै जोड्दै जाम्ला अनि तपाईँको च्यातिएको चोली पनि फेरौँला।
राम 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 राम, फकाउन पनि कति जानेका यिनी ठगहरूले त। हुँदा हुँदा अहिले तिमीहरूले मसँग अंश मागेर बेचेर भाग्न थालेका हौ।
त्यस्तो होइन आमा, तपाईँले हामीलाई जे जति पाप सोच्नु भएको छ त्यो सब गलत हो। म त यो ठाउँको लागि एउटा नौली बुहारी हुँ, त्यसैले यहाँ मेरो कुरा कसैले नसुन्लान्, कसैले नबुझ्लान्। तर तपाईँले आफ्नै छोरी सम्झेर मलाई बुझ्ने कोसिस गर्नुहोस् प्लिज आमा।
अब तिमीहरू मसँग एक शब्द नबोलो। मलाई लाठी छे जे भने पनि मान्छे फकाउन सकिन्छ भन्ठानेका हौ। तर म त्यति लाठी छैन। तिमीहरू किन आएका हौ, कुन नियतले आएका हौ भन्ने कुरा त मलाई सबै कुरा थाहा भइसक्यो।
आमा प्लिज हामीलाई बुझ्ने कोसिस गर्नुहोस् न।
मसँग बोल्ने पनि होइन र मलाई छुने पनि होइन तिमीहरू जस्तो पापीहरूले। उता जाऊ।
आमा, तपाईँले यो के गर्नु भएको?
तिमीहरूलाई त कालो मोसो दलेर यो ठाउँबाट लखेट्न पर्ने हो। तर के गर्नु, 9-9 महिनासम्म कोखमा राखेर जन्माएको तँलाई मैले, बुझिस्? त्यही भएर मेरो धर्मले त्यति गर्न दिँदैन, नत्र तिमीहरू जस्तो पापीहरूलाई त जुत्ताको माला लगाएर कालो मोसो दलेर पनि पुग्दैन थियो होला।
आमा, आखिर हामीले के गल्ती गरेका थियौँ र आज तपाईँले हामीलाई यस्तो भन्दै हुनुहुन्छ? हामीले जे गर्न खोजेका छौँ नि त्यो सबै तपाईँको खुसीको लागि गर्न खोजेका हौँ आमा।
चुप लाग, अब एक शब्द नबोल। मेरो दियोर बाबुले जे जे भन्नुभएको थियो त्यो सबै सत्य साबित भएको छ। त्यसैले तिमीहरूका कुरा सुनेर मैले बिचरा मेरो दियोर बाबुलाई कति नराम्रो ठानेको थिएँ। त्यो नराम्रो ठान्नु नै मैले ठुलो गल्ती गरेको रहेछु।
आमा, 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 कहाँ जान लाग्नु भएको के तपाईँ? हे तेरिका। मधु, हेर न आमा कहाँ जान लागेको होला?
सायद तिनै काका भनाउँदोको घर जानुभएको होला।
नजरिया लागे नहीं कहीं ओ नजरिया।
मधु, आमाले किन होला हाम्रो कुरा त फिटिक्कै सुन्नुहुन्न। इह, यसरी रिसाएर हिँड्नुभयो।
आमा यसरी रिसाउनु भनेकै सबै त्यो काकाको कुरा सुनेर हो। अब फेरि काकाको घरमा जानुभयो जस्तो छ, अझै के के कुरा थपेर सुनाउने हुन्। अनि फेरि आमा आएर हामीलाई के के भन्ने होला।
अब यस्तै हो भने यो ठाउँमा सायद हामीलाई बस्न कसैले दिँदैनन् होला। आमा पनि अब घरबाट यसरी रिसाएर जानुभएको छ। अब गएर गाउँतिर यताउता सबै यो कुरा भन्दै भन्दै जानुभयो भने यो गाउँका मान्छेले हामीलाई कति नराम्रो सोच्लान्, अनि यो ठाउँमा बस्न दिँदैनन् होला जस्तो लाग्छ मलाई त। यदि त्यस्तो भयो भने हामी कहाँ जाने होला मधु?
पिर नगर्नु, हामी यो सत्यको लडाइँमा अझै लड्न बाँकी छ अनि अन्त्यमा जित हाम्रै हुनेछ। त्यो कुरा न तपाईँले देख्नु भएको छ न मैले देखेकी छु। मात्र यसको नतिजा माथिबाट भगवानले दिनेछन्।
खै के हो के हो, म त के गरौँ के गरौँ। उफ।
बाबु, ए बाबु, ए देवर बाबु,
हजुर भाउजू, किन यसरी आत्तिँदै आउनु भयो?
के भयो दिदी, किन आत्तिनु भएको?
बाबु शिशिर खै?
खै कता गयो? अनि किन यसरी आत्तिएर आउनु भएको भाउजू?
बाबु, तपाईँले जे भन्नुभएको थियो त्यो सबै सत्य रहेछ नि। मेरा छोरा बुहारीले त बजारबाट आउने बित्तिकै अंश मागे नि।
के रे, बसन्ते र मधुले अंश मागे रे?
हो बहिनी, बिहान बजारतिर गए, पैसा लिएर ब्याङ्कबाट आउँछन् कि भनेर म पनि फुरुङ्ग परेर बसेँ। तर एक्कासी बजारबाट आएर ब्याङ्कको काम बनेन आमा, मेरो भागमा परेको अंश तपाईँले मलाई दिनुहोस् भनेर पो भन्छन् त।
अब बल्ल मेरो जित भयो। आखिर मैले जे जे सोचेको थिएँ त्यो सब कुरा पुरा हुँदैछ। धन्य छ भगवान तिमीलाई। अब यति भएपछि भाउजूले त्यो सम्पत्ति कसो मेरो नाममा पास नगरिदिन् त?
लौ न बाबु, अब मैले के गर्ने होला? तपाईँ किन नबोलेको के?
अब मैले किन बोल्नु पर्यो त? मैले जे जे भनेको थिएँ तपाईँको छोरा बुहारीले सबै हरकत गरेकै छन् क्यारे। त्यसैले अब त भाउजू मेरो कुरा विश्वास लाग्यो होला नि?
लाग्यो बाबु, लाग्यो। आखिर तपाईँले भनेको कुरा मैले उति बेलै सुन्दै आएको भए आज मैले यस्तो दुःखै पाउने थिइनँ, खुसी भएर बाँच्न पाउने थिएँ होला। अब मैले के गर्दा ठिक हुन्छ बाबु? मलाई केही न केही उपाय लगाइदिन पर्यो तपाईँले।
मैले दिएको उपायप्रति तपाईँले विश्वासै गर्नुहुन्न, अनि मैले के भनौँ त?
शिशिरका बा, दिदीले यति ठुलो समस्या लिएर आउनुभएको छ। अब हामीले यस्तो बेलामा सहयोग गरेनौँ भने हामी आफन्त नजिक बसेको के काम लाग्यो र? त्यसैले तपाईँले यो बारेमा केही गर्नै पर्छ।
मैले त अस्ति नै भनिसकेको छु भाउजूलाई, त्यो तपाईँको सम्पत्ति जति छ सबै मेरो नाममा पास गरेर राख्नुहोस् भनेर। किनकि ती मधु र बसन्ते ठिक नियतले यहाँ आएका छैनन्। के थाहा भोलिका दिनमा यो सम्पत्ति सबै कुम्लाएर यहाँबाट फरार पनि त हुन सक्छन्। मैले अस्ति नै यो कुरा सबै भाउजूलाई भनिसकेको छु। यदि सबै सम्पत्ति उनीहरूले पाएनन् भने पनि आफ्नो भागको सम्पत्ति उनीहरूले कुम्ल्याएर पनि हिँड्न सक्छन्। अस्ति नैदेखि यो कुरा भाउजूले सुन्दै सुन्नु भएन, अनि मैले के भनौँ त?
मैले त्यति बेला तपाईँको कुरा नसुनेर ठुलो गल्ती गरेँ बाबु। अब तपाईँले मान्नुहुन्छ भने मैले आँखा चिम्म गरेर मेरो सम्पत्ति जति सबै तपाईँको नाममा गरिदिन्छु। तर मलाई तपाईँले म बाँचुन्जेलसम्म खान पिन राम्रोसँग हेरविचार गर्न औषधि खर्च सबै तपाईँले गर्नुपर्छ नि बाबु।
भाउजू, तपाईँ मेरो आमा समानको मान्छे हुनुहुन्छ। दुई छाक खान र बिमारी हुँदा रेखदेख गर्न सक्दिनँ र?
ठिक छ बाबु, अब तपाईँको दाइ बित्नुभन्दा अगाडि हाड छाला घोटेर यो सम्पत्ति सबै जोडेको हो। अब यो सम्पत्तिको रक्षा तपाईँ भाइ भएको नाताले जसरी पनि तपाईँले गर्नुपर्छ।
दिदीले ठिक भन्नुभयो शिशिरका बा, अब त्यो सम्पत्तिको रक्षा गर्ने काम हाम्रो हो। त्यसैले अब धेरै बेर सोचिरहनु पर्दैन। त्यसैले त्यो सम्पत्तिको कसरी रक्षा गर्ने हो त्यो कुरालाई सोच्नुहोस्।
अन्तिममा मेरै जित हुन आँटेपछि अलिअलि भाउ त खोज्नै पर्यो नि मैले नि।
होइन है शिशिरका बा, तपाईँले के सोचेर बस्नु भएको? अब यो सोचेर बस्ने समय हामीसँग छैन के। फेरि मधु र बसन्तेले अर्को दिमाग लाएर दिदीलाई घर न घाटको बनाउन सक्छन्।
खै के गर्ने गर्ने? त्यसो हो भने भाउजूको नाममा भएको सम्पत्ति जति सबै मेरै नाममा पास गरेर राखौँ न त। अब भाउजूको कुरा पनि ठिक हो। दाइले दुःख गरेर जोगाएर गएको सम्पत्ति म भाइको नाताले मैले रक्षा गर्नै पर्छ। तर पास गर्नलाई फेरि सदरमुकामतिर जानुपर्ने होला। झन्झट चाहिँ झन्झट हुने भयो।
अब अहिले नै किन पास गरिहाल्नु पर्यो र? हकदारमा तपाईँको नाम राखेर दरिलो तमसुक बनाए भइगयो नि। त्यति भएपछि बसन्ते र मधुले कुनै दिन त्यो सम्पत्ति कुम्ल्याउन खोजे पनि तपाईँ नभएपछि कुम्ल्याउनै सक्दैनन्। नत्र भने त बिचरी मेरी सोझी दिदीलाई ललाइ फगाइ गरेर बेचेर टाप कस्न के बेर।
त्यही त। ल बाबु, अब जसरी हुन्छ जे गरेर हुन्छ, तपाईँको दाइ मरेर जाँदा यो मलाई सम्पत्ति छोडेको, यो सबै सम्पत्तिको रक्षा तपाईँले गर्नुपर्ने भयो। अबदेखि यो सम्पत्तिको रक्षा मैले गर्न नसक्ने भएँ, अब तपाईँले नै गर्नुपर्ने भयो। जे गर्ने गर्नुहोस् बाबु।
ल ल भाउजू, तपाईँले यति कुरा भन्नुभयो, म त्यसैमा खुसी छु। अब के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। तपाईँले यो विषयमा केही पनि चिन्ता लिनु पर्दैन, सबै म गर्छु।
दिदी, शिशिरका बाले अब यति भनिसकेपछि तपाईँ ढुक्क भएर बस्नुहोस्, केही पिर नगर्नुहोस्। बरु तपाईँले बिहानदेखि केही खानुभयो कि भएन? भोकै पो हुनुहुन्छ कि?
यस्तो कुरा पनि सोध्ने हो? जा भाउजूलाई भित्र लगेर रोटी पकाएर खाना दे।
आउनुहोस् दिदी, जाउँ। अब तपाईँ यतै बस्दा पनि हुन्छ। त्यस्ता पापीहरूको अनुहार हेर्नलाई किन जानुहुन्छ घर?
ल ल बहिनी, तिमीहरूले मलाई कति माया गर्छौ है। आजसम्म मैले तिमीहरूको माया बुझ्न सकिनँ, आज बल्ल आएर तिमीहरूको माया मैले बुझ्दैछु।
अब यस्तो माया प्रीतिको कुरा किन गरे बुढी माउ? अब बहिनीले भित्र गएर रोटी पकाउँछे, भित्र गएर रोटी खाऊ। अनि अब यतै बस्दा पनि हुन्छ। अनि यो घरलाई आफ्नै घर सम्झेर बसे हुन्छ। त्यस्ता पापीहरूलाई किन भेट्न जानु पर्यो र? अब सधैँको लागि यहीँ बस्नु तपाईँ।
आउनुहोस् दिदी, जाउँ।
जानु भाउजू जानु। ल मिठो मिठो पकाएर खान दे।
बोस, हामी त्यो केटीको गाउँमा जाने भनेको होइन? त्यो केटीको गाउँमा जानको लागि मैले पुरै तयारी गरिसकेँ।
कस्तो तयारी? अहिले केही समय त्यो तयारी बन्द गरेर राख, किनकि मधुको ब्याङ्क एकाउन्ट त्यसको सौतिनी आमाले रोक्का गरेर राखेकी रहेछ। त्यही कारणले गर्दा मधु आफै फर्केर आउन सक्ने सम्भावना पनि छ।
मधु फर्केर आउँदा यही ठाउँमा आउँछ कि उसको सौतनी आमाको घरमा जान्छ?
जहाँ गए पनि तँलाई के मतलब? हामीले पाउनु पर्ने पैसा पाएका छौँ र हामीले जसरी पनि मधुलाई उसको सौतिनी आमाकोमा लानु छ। मधु आफै फर्केर गई भने सर्प पनि मर्ने र लट्ठी पनि नभाँचिने।
तर बोस, यस्तो भयो भने त उसलाई मैले आफ्नो स्वास्नी बनाउने सपना चकनाचुर हुन्छ।
शान्त भएर बस इन्द्रे, शान्त भएर बस, किनकि तैँले कामदेवसँग काम गरेको छस्। त्यो मधुलाई कसरी तेरो स्वास्नी बनाउनु पर्छ यो कामदेवलाई राम्रोसँग थाहा छ, किनकि कुनै कुनै कामहरू मौनताले गर्दा त्यो कामले सफलताको शिखर चुमेको पनि तैँले देखेको होलास् नि।
हुन्छ बोस, मधु जसरी भए पनि मेरी हुनु पर्यो। यो बारेमा हामी त्यहाँ गइसकेपछि हामीलाई सहयोग गर्ने छुट्टै मान्छे छ,
को छ?
त्यसको काका। त्यसको काकालाई हामीले 50,000 उसको हातमा थमाइदिने बाचा गरेका छौँ र उसले त्यो ठाउँमा हामीलाई पुरै सहयोग गर्नेछ।
यति भइसकेपछि हाम्रो मिसन कसो सफल नहोला? 2-4 दिन रोक, त्यसको सौतिनी आमाले भन्नासाथ हामी जाउँला।
Okay boss.
अब यसरी चुप्प लागेर बस्ने होइन हामी। एकपटक जसरी भए पनि सहर गएर त्यो सौतिनी आमाको सेखी झारेर मैले दुःख गरेर राखेको पैसा जसरी पनि हाम्रो हातमा पार्नै पर्छ। अनि बल्ल हामी यहाँ फर्किनुपर्छ।
तर मधु, हामी त्यहाँ जाने हो भने तिम्रो सौतेनी आमाले हामीलाई अलग गराउन सक्छिन्। के तिमी अब अलग भएर बस्न सक्छौ र?
बसन्ते, तपाईँ ढुक्क हुनुहोस्, मेरो सौतिनी आमासँग त्यति गर्ने हिम्मत होला, तर त्यो हिम्मतलाई कसरी सकाउनु पर्छ त्यो मधुसँग ताकत छ।
हुन त हो के रे, तर कुनै कारण तिमीले हारेर तिम्रो सौतेनी आमाको जित भएछ भने तिम्रो बिहे पक्कै पनि त्यो इन्द्रे गुण्डासँग गराइदिन सक्छिन्। मलाई त कता कता यो कुराको साह्रै डर लाग्ने गर्छ।
तपाईँ यो कुरामा अलिकति पनि नडराउनुहोस् बसन्ते। अब मधुले सोझो औँलाले घिउ ननिस्केपछि औँला कसरी बाङ्गो बनाउनु पर्छ भनेर जानेकी छे।
ल ल, फेरि तिमीलाई केही कुराको अप्ठ्यारो पर्न भएन। तर आमा पो रिसाएर कहाँ जानुभयो कहाँ जानुभयो खै। मेरो त जिन्दगीमा पनि भावीले के के लेखेछन् के के लेखेछन्। भावीले लेखे अनुसार अझै मेरो जिन्दगीमा मैले कति धेरै दुःखहरू सहन पर्ने हो। मेरो जिन्दगीमा भावीले यतिसम्म दुःख लेखेका छन् भनेर कल्पना पनि गरेको थिइनँ।
बसन्ते, जिन्दगीमा सफल हुनको लागि यस्ता हजारौं चोटहरू सहनुपर्छ। त्यो नदीको बगरमा पाउने शालिग्राम पनि यसै शालिग्राम भएको होइन। उसले खोला, नाला, हजारौं झरनाहरूबाट बजारिएको चोटहरू सहँदै अन्तिममा नदीको बगरमा पुगेपछि मात्र बल्ल शालिग्राम हुन्छ। अनि मन्दिरमा तपाईँ हामीले पुज्ने मूर्ति पनि यति सजिलै कहाँ मूर्ति बनेको हुन्छ र? उसले घन, हतौडा र छिनोले हानेको हजारौं चोटहरू सहँदै अन्तिममा मूर्ति बनेको हुन्छ र उसलाई मन्दिरमा लगेर राखेपछि सबैले पुज्ने गरेका हुन्छन्।
नजरिया लागे नहीं कहीं ओ।
त्यसैले तपाईँ हाम्रो जिन्दगीमा आएको यस्ता दुःख, कष्ट र चोटहरूबाट डराउने होइन अनि डगमगाएर भाग्ने पनि होइन। यी सब कुराहरूलाई सामना गरेर अगाडि बढ्ने हो अनि लड्ने हो। त्यसपछि एक दिन हामी सबैको अगाडि एक दिन सत्यको जित हासिल गरेर जय जयकार हुनेछौँ।
हो मधु, तिमीले भनेको कुरा सबै सही हो, तर आमा पो कहाँ जानुभयो होला त?
कतै जानुभएको छैन, तपाईँको काकाको घर जानुभएको होला। तिनै काकाको कारण त आजकल यो घरमा कलह छाउन थालेको छ नि।
मधु, बरु तिमी र म एकपटक काकाको घरतिर जाऊँ। आमालाई पनि उतै काकाको घरतिर भेट्यौँ भने आमालाई काकालाई सबैलाई सँगै राखेर एकपटक राम्रोसँग कुरा गरौँ न है।
हुँदैन, किनकि यति बेला काकाको मात्र कुरा सुनेर तपाईँको आमा हामीसँग रिसाउनु भएको छ। अहिले हामी त्यहाँ गयौँ भने झन् कुरा बिग्रिन सक्छ।
खास भनेर भन्ने हो भने काकाले हाम्रो यो घर अनि सम्पत्ति खानको लागि आमालाई उचालेर हाम्रो घरमा आगो झोस्न थालेका छन्। कतै अहिले पनि आमालाई उचालेर हाम्रो यो घर सम्पत्ति खानको लागि अन्तिम तयारी त गरेका छैनन्।
चिन्ता नगर्नुहोस्, यदि त्यस्तो भइहाल्यो भने त्यसको पनि धेरै उपायहरू छन्। त्यसैले अहिलेलाई हामी केही नजानेको जस्तै गरेर सोझो भएझैँ गरौँ। त्यसैले अहिलेलाई हामी काकाको घर जानु भनेकै आगोमा घिउ हाले सरह हो।
बसन्त दाई, बसन्त दाई, मधु भाउजू, मधु भाउजू।
हजुर बाबु।
ला, शिशिर आए जस्तो छ। सायद आमा उसको घरमा गएर के के भन्नुभयो होला, नचाहिने नचाहिने कुरा पनि भन्नुभयो होला। त्यही भएर अब शिशिर रिसले चुर भएर आए जस्तो छ। ला, अब के के हुने होला खै।
के के आइलायो, के के आइलायो मेरो जिन्दगीमा पनि।
तपाईँले यो बारेमा केही चिन्ता नगर्नुहोस्। म बाहिर गएर शिशिरसँग मिलाएर कुरा गर्छु, तर शिशिरले तपाईँ यहीँ हुनुहुन्छ भनेर चाहिँ केही थाहा नपाओस्।
ल ल।
ओहो, बाबु पो आउनु भएको रहेछ। आउनुहोस् न, बस्नुहोस्।
भाउजू, अनि बसन्त दाइ खै त?
बसन्ती दाई त खै कता बाहिरतिर जानुभएको छ बाबु, किन र? अनि हजुरको ठुली आमा कतै तपाईँको घरतिर त जानुभएको छैन नि बाबु?
खै त्यो त मलाई के थाहा त, म दिउँसो खेततिर गएको थिएँ, बल्ल भर्खर त फर्किँदैछु।
बाबु, आज तपाईँको ठुली आमा हामीसँग रिसाएर हिँड्नु भएको छ, त्यसैले तपाईँको घरतिर पो जानुभएको छ कि भनेर सोधेकी।
ल, ठुली आमा तपाईँहरूसित फेरि किन रिसाउनु भएको र?
अब मैले शिशिरलाई सबै कुरा भन्छु। यदि शिशिरले हाम्रो कुरा बुझ्नु भएछ भने पक्कै हामीलाई नै राम्रो हुनेछ। बसन्ती र मेरो सम्बन्धको कुरा लुकाए पनि आज मैले अरू कुरा शिशिरलाई जसरी पनि भन्नुपर्छ।
भाउजू भन्नुहोस् न भन्नुहोस्, ठुली आमा तपाईँहरूसित फेरि रिसाएर किन हिँड्नु भएको?
बाबु, बसन्ते र म आज पनि अलिअलि पैसा निकाल्नु पर्यो भनेर बजारसम्म गएका थियौँ, तर आज पनि ब्याङ्कको काम नबनेको हुनाले रित्तै फर्किनु पर्यो। सधैँ आमालाई ब्याङ्कबाट पैसा ल्याउँछौँ, ऋण तिर्छौँ अनि घरमा रासन पनि भरौला भनेर झुट बोले झैँ भयो। त्यसैले बिचरा बसन्ती सोझो मान्छे, आमाले लगाएको ऋण तिर्छु, आमालाई हलुङ्गो पार्छु भनेर आफ्नो भागमा पर्ने सम्पत्ति मागेर त्यही सम्पत्ति बेचेर ऋण तिर्छु र कमाउन जान्छु भनेर सोचले आमासँग अंश मागेको थियो। तर सम्पत्तिको कुरा गर्ने बित्तिकै आमा रिसाएर हामीलाई भन्नु नभन्नु भनेर यहाँबाट हिँड्नु भएको हो।
तर त्यसरी एक्कासी बसन्त दाइले सम्पत्तिको कुरा नगर्नुपर्ने।
बिचरा ऊ सोझो छ, सोझो तरिकाले कुरा गर्न खोज्छ, तर उसको मनमा एक रत्ती पाप छैन बाबु।
ओहो, त्यसो हो भने झन् यो कुराले त ठुली आमाको मनमा आगो लागेको हुन सक्छ।
त्यही त, अब के गर्ने होला बाबु? बिचरा बसन्ते पनि तनावै तनावमा कता जानुभयो कता। त्यसैमाथि बसन्तेमा आमा हामीसँग रिसाएर घर छोडेर हिँड्नु भएको चिन्ता छ। कहाँ जानुभएको होला?
ठुली आमा सायद हाम्रो घरतिर जानुभएको होला। तपाईँ चिन्ता नगर्नुहोस्, एकपटक म गएर ठुली आमालाई राम्रोसित सम्झाउँछु। अनि ठुली आमालाई मैले सम्झाएर सम्झिनु भएछ भने फेरि म यहाँ आएर तपाईँलाई भन्छु नि है।
ल ल बाबु, आमाले आज जे जे सोचेर हामीसँग रिसाएर घर छोडेर हिँड्नु भएको छ त्यो सब गलत हो। बिचरा बसन्ते सोझो भएको भएर उसले सोझो तरिकाले कुरा निकालेको मात्र हो। तपाईँले पनि यो कुरालाई लिएर म र बसन्तीलाई नराम्रो नसोच्नुहोस् है बाबु।
हुन्छ भाउजू, अहिलेलाई म गएँ। यदि ठुली आमा हाम्रो घरमा हुनुहुँदो रहेछ भने राम्रोसँग सम्झाउँछु नि है। तपाईँले पनि बसन्ते दाइ आउनुभयो भने राम्रोसँग सम्झाउनु होला। अहिलेलाई म गएँ है भाउजू।
भाउजू, तपाईँलाई एउटा कुरा मलाई भन्न मन लाग्यो।
के कुरा हो बाबु, भन्नुहोस् न।
खै भनेर पनि मेरो कुरा तपाईँले विश्वास गरे त भन्ने हो नि।
लौ, अब पनि दिदीले तपाईँको कुरा विश्वास नगरेर हुन्छ त? भन्नु न भन्नु, के भन्न लाग्नु भएको?
त्यही त, के कुरा हो बाबु, भन्नुहोस् न। आज तपाईँकै कारणले गर्दा मेरो त्यत्रो सिरो सम्पत्ति जोगिएको छ। अब पनि मैले तपाईँको कुरा विश्वास नगरेर हुन्छ त?
हेर्नुहोस् भाउजू, तपाईँलाई मेरो छोरो शिशिरले माया गरे पनि उसलाई धन र सम्पत्तिको बारेमा त्यति कुरा थाहा छैन। त्यसैले तपाईँको सम्पत्ति बल्ल बल्ल मेरो नाममा सारेर भए पनि जोगाउने कोसिस गर्दैछु। अब यसमा अन्तिममा आएर शिशिरले न्यु पनि त खोज्न सक्छ नि मसँग।
किन न्यु खोज्ने हो र त्यसले?
किन हुनु नि, तिनै मधु र बसन्तेको पछि लाएर।
मेरो सम्पत्ति हो त्यो, मैले के गर्छु के गर्दिनँ यो मेरो अधिकारभित्रको कुरा हो, कसैले केही गर्न सक्दैन।
तपाईँले त यस्तो भन्नुहुन्छ नि भाउजू, अनि मेरो छोराले कुरा सुन्नु पनि त पर्यो नि, अनि कुरा बुझ्नु पनि त पर्यो नि।
नबुझेर सुख पाउँछ र त्यसले? अझै पनि त्यही दाई भाउजूको कुरा सुनेर बस्यो भने मलाई ठुली आमा भन्न पर्दैन त्यसले।
दिदी, शिशिरका बाले भनेको कुरा एकदम सही हो। शिशिरले पहिला पनि यस्तै कुरा चलेको बेलामा हाम्रो कुरामा भाँजो हाल्न खोजेको थियो। त्यसैले अब पनि भाँजो नहाल्ला भन्न सकिँदैन। त्यसैले हामीले यो विषयमा एकदम गहिरिएर सोच्नुपर्छ।
शिशिरलाई त मैले कस्तो राम्रो मान्छे सोचेको थिएँ, तर कस्तो अप्ठ्यारो मान्छे रहेछ है।
त्यही त शिशिरका बा, हामीले यो विषयमा सोचिहाल्नुपर्छ। फेरि शिशिर आयो भने यो विषयमा हामीले कुरा गर्नै पाउँदैनौँ।
त्यसको लागि मसँग एउटा उपाय छ, तर त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
कस्तो उपाय हो बाबु?
तपाईँ अब केही समयको लागि यो ठाउँमा नबस्नुहोस्, कि माइत गएर बस्नुहोस् कि आफन्तकोमा गएर बस्नुहोस्। र जग्गा पास गर्ने बेलामा तपाईँ यहाँ बस्नुभयो भने शिशिरले भाँजो हाल्न सक्छ। त्यसैले जग्गा पास गर्ने बेलामा तपाईँ जहाँ बस्नु भएको हुन्छ म त्यहीँ आउँछु र त्यहीँ आएर पास गर्छु। तपाईँले यसमा केही चिन्ता लिनु पर्दैन, ढुक्क भएर तपाईँ अन्त्य कता गएर बसे हुन्छ।
सही कुरा हो दिदी, हो। शिशिरका बाले भनेको कुरा सही हो। तपाईँ केही समयको लागि यहाँ नभएर अन्तै गएर बस्नुपर्ने नै हुन्छ।
तर कहाँ जाने होला त?
माइतमा दाई भाउजू हुनुहुन्छ त, त्यतै गएर बस्नुहोस् न केही समयको लागि। झन् तपाईँको लागि मैले यत्रो सम्पत्ति जोगाउन आँटिरहेको छु र तपाईँ भने सानो सानो कुरामा किन यसरी अड्किन खोज्नुहुन्छ?
हुन्छ बाबु, त्यसो हो भने म केही समय माइततिरै गएर बस्छु। मेरो लौनीले दुःख गरेर जोडेको सम्पत्ति जसरी पनि जोगाउन पर्यो नि बाबु।
ठिक छ, तपाईँ जाने नै हो भने ढिला नगर्नुहोस्, सकभर आज नभए भोलि यहाँबाट निस्किहाल्नुहोस्। किनकि यो काम गर्न हामीले जति ढिला गर्छौँ त्यति नै हामीलाई उल्टै अप्ठ्यारो पर्न सक्छ।
अब यसबेला कहाँ जानुहुन्छ र? बरु हामीले भोलि सबेरै उठाएर हजुरलाई पठाउनेछौँ। हुन्न र शिशिरका बा?
हुन त हुन्थ्यो नि, तर शिशिर अहिले यसबेला आयो भने हाम्रो सबै प्लानिङ भाँड भैरो गर्न सक्छ। अनि के गर्छौँ त हामीले त्यसबेला?
खै के गर्ने के गर्ने बाबु, मलाई त केही पनि थाहा छैन। यो सम्पत्ति जोगाउनलाई साह्रै गाह्रो भयो। अब बाबु हजुरले जसरी भए पनि यो सम्पत्ति मेरो जोगाइदिनु। तपाईँहरूले जे भन्नुहुन्छ म त्यही गर्छु।
तपाईँले यो बारेमा केही पनि चिन्ता लिनु पर्दैन, बरु तपाईँ हामी बुढाबुढी सुत्ने कोठामा गएर बस्दै गर्नुहोस्। शिशिर पनि हामी सुत्ने कोठामा लगभग जाँदैन। आज एक दिन त्यहीँ बस्नुभयो भने भोलि त तपाईँ गइहाल्नुहुन्छ नि। र जसरी भए पनि आज एक दिनलाई त्यही कोठामा बसेर निर्वाह गर्नुहोस्।
ल ल दिदी, अब शिशिरका बाले भने जस्तै गरौँ, हुन्न र?
हुन्छ त नि, मैले त के भनौँ र, अब जिन्दगीमा के के आउँछ के के आउँछ, यस्तो पनि हुँदो रहेछ। के गर्ने, यो जिन्दगीको बारेमा त मैले केही पनि बुझ्न सकेकी छैन। अब हजुरहरूले जे भन्नुहुन्छ म त्यही गर्छु बाबु।
अब बिस्तारै बुझ्नुहुन्छ भाउजू तपाईँले। बरु अब हामी बुढाबुढी सुत्ने कोठामा गएर बस्दै गर्नुहोस्। अब यहाँ ढिला गरेर धेरै बेर नबस्नुहोस्, किनभने तपाईँ हामीलाई नै गाह्रो हुन्छ। ओइ भाउजूलाई लिएर कोठातिर जा त, उतै हाम्रो कोठातिर राख।
हिँड्नुहोस् दिदी, जाउँ।
अब यो भन्दा रमाइलो मेरो लागि अरू के हुन सक्थ्यो र? अब यति भएपछि त्यो सम्पत्ति मेरो नाममा घुमिफिरी आएरै छोड्ने भयो। धन्य छ भगवान तिमीलाई, मेरो सबै इच्छा पुरा गर्यो।
मधु, अनि शिशिर किन आएको रहेछ त?
यत्तिकै खेततिरबाट आउँदा बाटो पढेर आउनु भएको रहेछ।
नजरिया लागे नहीं कहीं।
भनेपछि शिशिरलाई आमा हामीसित रिसाएर यहाँबाट गएको कुरा थाहा रहेनछ है?
उहाँलाई त केही थाहा रहेनछ, तर मैले सबै कुरा भनिसकेँ बसन्ते।
लौ, किन भनेको त?
सत्य कुरा भन्दा केही फरक पर्दैन बसन्ते। त्यसैले मैले त आमा हामीसँग रिसाएर हिँड्नु भएको कुरा नलुकाइकन सबै भनिसकेँ उहाँलाई।
अनि शिशिरले के भन्यो त?
केही भन्नु भएन। सायद ठुली आमा हाम्रो घरतिर जानुभएको होला, म गएर एकपटक राम्रोसँग सम्झाउँछु भनेर जानुभयो।
खै अब शिशिरले सम्झाएर पनि आमाले के सम्झिनुहुन्थ्यो र?
के थाहा, सम्झिन पनि त सक्नुहुन्छ नि। बरु एकपटक मेरो बुवालाई फोन गरेर सौतिनी आमालाई ब्याङ्कको पैसा खुल्ला गर्न लाउनुहोस् भन्ने हो कि?
पर्दैन पर्दैन, झन् त्यस्तो गर्ने हो भने त सबैलाई शङ्का हुन सक्छ।
त्यस्तो होइन नि, मेरी आमा सौतिनी आमा भए पनि बुवा त मेरो आफ्नै बुवा हो नि। मेरो आमाले म माथि जतिसुकै सौतिनी आमाको हरकत देखाए पनि बुवाले त म माथि दया माया दर्शाइराख्नुहुन्छ। त्यसैले एकपटक बुवालाई फोन गरौँ है।
अहिले तुरुन्तै नगरौँ मधु। अब शिशिर घरमा गएर आमालाई राम्रोसँग सम्झाएर आमाले सम्झिनु भएछ भने बिस्तारै बिस्तारै सबै कुरा मिलाउँदै मिलाउँदै जाम्ला। तर आमा पो शिशिरको घर जानुभएको हो कि कहाँ जानुभएको हो कुन्नी?
त्यतै शिशिर बाबुकै घर जानु भएको छ कि पक्कै। आमाले यो सब हरकत गरेकै त्यही काकाकै कुरा सुनेर त हो।
मधु, बरु तिमीले मैले भनेको मान्छेौ भने तिमी र म पनि एकपटक काकाको घरतिर जाऊँ। अनि आमा त्यहीँ जानुभएको रहेछ भने एकपटक हामी सबैजना बसेर खास कुरा के हो भनेर सबै कुरा भनौँ।
तपाईँ नआत्तिनुहोस् न, मैले शिशिर बाबुलाई सबै कुरा हराएर पठाएकी छु। अब शिशिर बाबुले गएर एकपटक सम्झाउनुहुन्छ, अनि उहाँले सम्झाएको मान्नु भएन भने एकपटक हामी आफै जाम्ला।
ल ल मधु, मलाई त हिजो आज यो खुल्ला आकाशमा उडेर यो दुनियाँ थरीका झमेलो सहेर बस्नभन्दा बरु त्यही पहिलाकै पिङ्जडामा थुनिएर बस्न आनन्द लाग्यो।
किन नि फेरि कस्तो झमेला सहनु परेको छ र तपाईँले?
खै कस्तो भनौँ, अब भित्रभित्र थुनिएर बसेको मान्छे एक्कासी बाहिरी संसारमा आउँदाखेरि त्यो बाहिरी संसार उसले सोचेको जस्तो नहुँदो रहेछ। सायद त्यसैले होला लामो समयसम्म पिङ्जडामा थुनिएको चरीलाई एक्कासी खुल्ला आकाशमा ल्याएर छोड्दाखेरि उसले उड्न बिर्सिन्छ भनेर भन्छन् मान्छेको जात। सायद मलाई पनि त्यस्तै लागेको होला। लामो समयसम्म पिङ्जडामा थुनिएर बसेँ, अहिले एक्कासी यो खुल्ला संसारमा खुल्ला आकाशमा उड्न पाउँदाखेरि म उड्न नजानेको हो कि अथवा उड्न नसकेको हो, त्यो कुरा मैले राम्रोसँग बुझ्न सकेको छैन।
अब बिस्तारै सबै कुरा राम्रो हुँदै जान्छ, तपाईँ चिन्ता नगर्नुहोस्। कहिलेकाहीँ जिन्दगीमा यस्ता उतार चढाव आउन सक्छ, तर हार खाने बानी कहिले बसाल्नु हुँदैन।
खै के हो के, म त छक्क परेको छु।
अब यो सब कुरा छोड्नुहोस्, बरु जे पर्ला पर्ला, म एकपटक मेरो बुवालाई फोन गर्छु है।
हुन्छ, तिमीलाई गर्नै मन लागेको भए गर न त।
होइन, यो मधु भनौतीको बा यो फोन छोडेर कहाँ गएका होला नि त? अब मधुले फोन गरेर यो बाउ छोरीले कुरा मिलाउन सक्छन्, त्यो भएर फोन स्विच अफ गरेर नभेट्ने ठाउँमा राखिदिन्छु।
तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
ला, बुवाको मोबाइल त अफ रहेछ नि बसन्ते।
आबुई हो र, अब के गर्ने होला त? फेरि लगाउ न।
तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
के भयो, अझै पनि फोन लागेन र मधु?
नै लागेन, बुवाको फोन त अफ रहेछ, हेर्नुहोस् न, अब के गर्ने होला?
तिमी नआत्त्यौ, एकैछिनमा बुवाले अन गर्नुहुन्छ होला नि त।
बसन्ते, तपाईँलाई एउटा कुरा भनौँ?
के कुरा हो भन न।
बसन्ते, मलाई साह्रै भोक लागेको छ। तपाईँलाई मैले कसरी भनौँ मलाई भोक लागेको छ भनेर? यदि मैले यसो भने भने तपाईँले मलाई खाना दिने कुरा पनि त तपाईँसित केही छैन नि। होस्, बेकारमा मलाई भोक लाग्यो भनेर फेरि तपाईँलाई अर्को तनाव दिन चाहन्न। बरु 2-4 दिन पानी खाएर भए पनि बाँच्न सकिएला नि।
तिमीले के भन्न खोजेकी थियौ भन न, किन नबोलेर बसेको?
बसन्ते, तपाईँलाई कति भोक लागेको छ होला है?
नै, मलाई त लागेको छैन, बरु तिमीलाई लागेको होला है।
मलाई पनि लागेको छैन भोक त, बरु कस्तो तिर्खा लागेको जस्तो भयो। म पानी खाएर आउँछु नि ल।
हुन्छ, तिमीले पानी खाइसकेपछि भित्र केही खानेकुरा छ कि यसो हेर न है।
भनेपछि मैले तपाईँको कुरा बुझिसकेँ, तपाईँलाई बेसरी भोक लागेको रहेछ है।
भोक मलाई मात्रै लागेको होइन मधु, तिमीलाई पनि लागेको छ। हेर त, हिजो बिहान हामीले सँगै खाएदेखि अहिलेसम्म केही खाएका छैनौँ।
ल ल, चिन्ता नगर्नुहोस्, भित्र केही खानेकुरा वा पकाउने कुरा छ कि यसो हेर्छु, अनि रहेछ भने खाम्ला दुवैजना मिलेर है।
मधु, तिमी कति बुझेकी छेउ, मलाई राम्रोसित थाहा छ। तिमीलाई भोक लागेर पनि पानी खाएर भए पनि भोक मेटाउँछु भनेर गएकी छेउ, तर मसित आफ्नो पेट मारेर किन यति धेरै कुरा लुकाएकी छेउ र? सायद बसन्तीलाई टेन्सन हुन्छ भनेर कुरा लुकाउन खोजेकी हौली। तर चिन्ता नगर, भगवानले र भाग्यले साथ दिएछ भने कुनै दिन तिमीलाई सुखसित राख्ने कोसिस गर्नेछु।
बा, ठुली आमा हाम्रो घरतिर आउनु भएको छ हो?
नाइ, आउनु भएको छैन। किन र?
लौ बर्बाद भयो, ठुली आमा त घरमा बसन्ते दाई र मधु भाउजूसँग रिसाएर हिँड्नु भएको रे त।
यसले पक्कै पनि मधु र बसन्तेलाई भेटेर आए जस्तो छ। यसलाई मेरी भाउजू हामी बुढाबुढी सुत्ने कोठामा छिन् भनेर त भन्नै भएन नि। अब मैले केही कुरा थाहा नपाए जस्तै गर्नु पर्यो।
बा, ठुली आमा घरबाट रिसाएर हिँड्नु भएको रे के? लौ न, के गर्ने होला? तपाईँ किन नबोल्नु भएको के?
अब म बोलेर के काम लाग्छ र शिशिर?
तपाईँले किन यस्तो भन्नुभएको? ठुली आमा यहाँ नआएको भए कहाँ जानुभयो त?
मलाई के थाहा त, म तेरो ठुली आमाको गोठा लाएर हिँडेको छु र।
मैले त्यस्तो भन्न खोजेको होइन कि बा। अनि ठुली आमा कहाँ जानुभयो सोधखोज त गर्नु पर्यो नि। हामीले सोधखोज नगरेर कसले गर्छ त? नजिकको आफन्त भनेको हामी नै हो।
सोधखोज त गर्ने हो, तेरी ठुली आमा घरबाट किन रिसाएर हिँडिन् भन्ने कुरा पहिला बुझ्नु पर्यो नि। त्यसै हावाको तालमा सोधखोज गरेर हामी कहाँ जाने भन त?
होइन है शिशिर, तैँले के भन्नु खोजेको? किन करा हो क्या बाउ छोरा फेरि?
खै यसको ठुली आमा यसका दाई भाउजूसँग रिसाएर हिँडिन् भनेर भन्छ, हामीलाई के थाहा? हाम्रा घरतिर आएकी छैनन् क्यारे, हाम्रो घरतिर आएको भए सबै कुरा थाहा हुन्थ्यो।
होइन है शिशिर, तेरा बाउले भनेको कुरा सही हो त?
हो आमा, आखिर बसन्त दाई र मधु भाउजूले आफ्नो भागमा पर्ने अंश बेचेर ठुली आमाको ऋण तिर्ने कुरा गर्नुभएको रहेछ। ठुली आमा बेकारमा रिसाएर हिँड्नु भएछ, कहाँ जानुभएको होला?
ए भनेपछि बसन्तेले अंश पनि पो माग्न थालेछ?
मागिहाल्छ नि अंश त, उस्तै पर्यो भने तिनीहरूले त्यो घर सम्पत्ति सबै कुम्ल्याएर पनि हिँड्न सक्छन्।
बा, तपाईँको सोच त कति पापी र घटिया छ है। बिचरा बसन्त दाईले आफ्नो भागमा परेको अंश बेचेर न त छुट्टिएर बस्न खोजेका हुन्, न त भागेर जान लागेका हुन्। बिचरा बसन्ते दाई ठुली आमालाई ऋण र व्यापारले गर्दा दुःख भयो भनेर बसन्ते दाईले आफ्नो भागमा परेको अंश बेचेर ऋणबाट मुक्त गराउन पो खोजेका हुन्। बसन्ते दाईले त ठुली आमाको लागि त्यति राम्रो कुरा सोचेर बोलेका रहेछन्। ठुली आमा त त्यत्तिकै रिसाएर हिँड्नु भएछ।
अनि तँलाई यो सब कुरा कसरी थाहा भयो त?
मैले भर्खर मधु भाउजूलाई भेटेर आएको थिएँ।
ल ल जोसुकैलाई भेट, तर तेरो ठुली आमा यहाँ आउनु भएको छैन।
अनि यहाँ नआउनु भएको भए कहाँ जानुभयो त?
मलाई के थाहा त, मैले लुकाएर राखे जस्तै गरेर मलाई थर्काउँदो रहेछ। बाउको अगाडि यसरी ठुलो स्वर बोल्ने नगर, बुझिस् नि?
अनि तपाईँहरूलाई यत्रो कुरा सुनाउँदा तपाईँहरू किन आनन्दले बस्नुहुन्छ त? अनि आफन्त हराएपछि अलिकति खोज्न जाउँ भनेर आत्तिनु पर्दैन?
हामीलाई के थाहा त, अहिले भर्खरै तैँले भनेपछि पो थाहा भयो त।
त्यही त। अनि शिशिर, तेरो भाउजूले अरू तँलाई के के भनिन् त?
बसन्त दाई पनि आमा हराएको पिरले गर्दा कता जानुभयो कता जानुभयो भन्दै हुनुहुन्थ्यो भाउजूले। अनि भाउजू पनि उता एक्लै पिरमा बस्नु भएको छ। बिचराको यो बिरानो ठाउँमा अरू को नै छ र? बसन्त दाईले र आमाले नै घर छोडेर कहाँ जानुभएछ? अनि टेन्सन नमानेर के गर्नुहुन्छ त? तपाईँहरू किन चुप लागेर बस्नु भएको के? यस्तो कुरा सुनिसकेपछि तपाईँहरूलाई अलिअलि पनि पिर पर्दैन?
त्यसो हो भने बसन्ती आफ्नो आमालाई खोज्न गयो होला नि त। अब त्यसैले खोजेर ल्याउँछ आफ्नो आमालाई। हामीसित अब लौ न के गरौँ भनेर हार गुहार माग्न आएको भए पो हामी पनि के भयो भनेर तातिन त। हामीलाई केही भनेकै छैन, ल्याउँछ नि अब आफैले खोजेर।
तपाईँहरू यस्तै भन्दै आनन्दले बस्नुहोस्, म फेरि बसन्त दाईको घरमा पुगेर आउँछु।
सुन्न, भाउजू त हामी सुत्ने कोठामै हुनुहुन्छ नि?
अँ, भित्रै हुनुहुन्छ।
हेर है, आज एक दिन भाउजूलाई दिसा पिसाब त्यही कोपरामा गराएर भए पनि तिमी आफैले फाल। तर भाउजू यहाँ भएको कुरा तिमी र म बाहेक चरामुसा कसैले पनि थाहा पाउनु भएन।
ल ल, त्यो कुरामा चिन्ता नगर्नुहोस्। तर शिशिरले भनेअनुसार जेठानी दिदीसँग त राम्रै सल्लाह गर्न खोजे जस्तो कुरा लाग्यो त मलाई बसन्तेले।
तिमीहरूले ती बसन्ते र मधुलाई राम्रोसँग बुझेकै छैनौ। ती बसन्ते र मधु एक नम्बरको ठग हुन्। अब यस्तै यस्तै राम्रो कुरा गरे यस्तै गरेर तिम्रो त्यो सोझी भाउजूलाई फकाई फुस्लाई पारेर यहाँको सम्पत्ति बेचेर फरार हुन खोजेका छन्। सुनेनौ र तिम्रो जेठानी दिदी आफैले भनेको कुरा?
सुन्न त सुनेकी हुँ, तर को सही को गलत मैले त अहिलेसम्म छुटाउन सकेकी छैन। कि बसन्ते मधुलाई यतै बोलाएर आमा छोरा बुहारी सबैलाई राखेर कुरा गर्ने हो त?
हे तेरिका, फेरि अर्को समस्या निकाल्न नखोज है तिमीले।
समस्या निकाल्न खोजेको होइन के शिशिरका बा, मैले त यो समस्याको समाधान कसरी होला भनेर यसो सल्लाह गर्न खोजेकी।
ल ल, जे हुन्छ राम्रोकै लागि हुन्छ।
अब बिस्तारै भाउजूको सम्पत्ति हाम्रो नाममा ल्याएपछि सबै कुरा मिल्छ।
बरु एकचोटि यो विषयमा शिशिरसँग सल्लाह गर्न पाए हुन्थ्यो। अब बढेको छोरा एक न एक दिन थाहा पाइहाल्छ, फेरि भोलि गएर हामीलाई नराम्रो पो सोच्ने हो कि। अनि मसँग सल्लाह नगरी मेरा बाआमाले यस्तोसम्म गर्न पुगेछ भनेर हामीसँग मन दुखाउने पो हो कि।
तिमीहरूले यस्ता ताइन तुइका कुरा गर्ने हो भने तिम्रो भाउजूलाई आफ्नै घर पठाइदेऊ, मलाई कुनै मतलब छैन। झन् भाउजूको त्यत्रो सम्पत्ति जोगाइदिन खोजेको छु, तिमीहरूले ताइन तुइको कुरा गरेर मेरो दिमाग मात्रै खान खोज्छौ।
मैले त्यसो भन्न खोजेको होइन के शिशिरका बा, अब यसो गरे कसो होला, राम्रो होला कि भनेर पो भने कि त।
यस्ता बकमफुसे कुरा नगर मसँग। के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन त्यो मलाई मात्रै राम्रोसँग थाहा छ। बरु जाऊ, भाउजूलाई एक अम्खरा पानी लगेर उतै कोठातिर राख्थ्यौ, तिर्खा लाग्यो भने खानुहुन्छ।
ल ल, तपाईँ पनि धेरै यसरी रिसाएर घमण्डी बन्न नखोज्नुहोस् है, फेरि पछि अप्ठ्यारो पर्न सक्छ नि।
भाउजू, भाउजू, भाउजू। ए बसन्त दाई त आउनुभएछ त। अनि भाउजू ठुली आमा आउनुभयो त?
नाइ, आउनु भएको छैन बाबु। किन तपाईँको घरतिर जानुभएको रहेनछ र?
नाइ, जानु भएको रहेनछ। आमा बालाई पनि सोधेको, यता त आउनु भएको छैन भन्थे क्यारे।
त्यसो हो भने कहाँ जानुभयो होला त? बसन्ते, अब हामी खोज्न जाम है।
अनि शिशिर, ठुली आमा हाम्रो घरमा आउनु भएको छ कि छैन भनेर बा आमालाई सोधिसकेपछि बाबुआमाले कस्तो किसिमको प्रतिक्रिया दिए त तँलाई?
किन र दाई?
यत्तिकै सोधेको हो। अब हाम्रो घरमा झगडा परेको कुरा काका र काकीले थाहा पाउनुभयो कि पाउनु भएन होला भनेर बुझ्न मात्रै खोजेको हो मैले।
खै यो कुरा त बाआमाले केही थाहा पाउनु भएको रहेनछ। बरु जाम हिँड्नु, ठुली आमालाई खोज्न सबै तिनजना मिलेर।
हो बसन्ते, अब आमा काकाको घरमा पनि जानुभएको छैन भने केही नराम्रो पनि हुन सक्छ। त्यसैले अब हामी खोज्न जाम है।
मधु, तिमी एकैछिन नआत्यौ न।
किन नआत्तिने नि? हेर्नुहोस् त, आमा यहाँदेखि कस्तो रिसको झोकमा जानुभएको थियो, अनि त्यस्तो रिसको झोकमा कतै नराम्रो कदम पो चाल्नुभयो कि?
त्यस्तो हुन्न। अनि शिशिर, त यहाँबाट घरमा पुगिसकेपछि काका कहाँ बस्नु भएको थियो अनि काकी चाहिँ घरमा हुनुहुन्थ्यो कि कहाँ जानु भएको थियो त?
बा पिँढीमा बसिराख्नु भएको थियो, अनि आमा एकैछिनपछि भित्रबाट आउनु भएको। ए दाइले पनि के के सोधिराख्नुहुन्छ के? बरु खुरुक्क हिँड्नुहोस् के, ठुली आमालाई खोज्न जाम।
पख न पख एकछिन। अनि तैँले घरमा गएर काका र काकीलाई ठुली आमा त घरमा झगडा गरेर हिँड्नु भएको रहेछ भन्ने कुरा भनिसकेपछि काका र काकीले खोज्न जाम अथवा यस्तो यस्तो केही कुराहरू भनेर तँलाई भने कि भनेनन् होला?
भन्नु भएन के, भन्नु भएन दाइ, कस्तो हल्दार जस्तै केरकार गर्नु भएको के तपाईँले पनि।
त्यसो हो भने अब हामी आमालाई खोज्न जान पर्छ। अब म एकचोटि गोठमा गएर भैँसीलाई घाँस हालेर आउँछु, तिमीहरू यहीँ बस्दै गर। अनि म भैँसीलाई घाँस हालेर आइसकेपछि ढोका लाएर तिनैजना आमालाई खोज्न जाम्ला, हुन्न र?
ल ल दाइ, छिट्टो आउनुहोस् है गोठमा गएर।
छ्या, आमा कहाँ जानुभएको होला के, हाम्रो केही कुरा नबुझी।
त्यही त, ठुली आमाले पनि साह्रै टेन्सन दिन लाग्नुभयो। ल हेर न, यस्तो बुढेसकालमा झन् तपाईँहरूलाई गाली गर्दै घरमा बस्ने बेलामा आफै घर छोडेर त जान नहुने हो क्यारे। के गर्ने, घरको अभिभावकले यस्तो गरेपछि साह्रै टेन्सन हुन्छ है भाउजू।
त्यही त, मेरो विचारमा तपाईँको ठुली आमाको पछाडि ठुली आमालाई नराम्रोसँग उचाल्ने कोही न कोही मान्छे छ बाबु।
को होला त त्यो मान्छे?
टाढाको होइन बाबु, नजिकैको मान्छेले हो यस्तो गर्ने भनेको।
अब नजिकको मान्छे भए कसले यसरी उचालेको होला त? कतै तपाईँले मेरो बामाथि त शङ्का गर्नु भएको छैन नि?
यो कुरा पटक पटक आफ्नै आँखाले देखेसी र आफ्नै कानले सुनेपछि मात्र मैले यो हो भनेर दोष लाउने छु बाबु। अहिलेलाई म कसैलाई दोष दिन चाहन्न।
ल ल भाउजू, बसन्त दाई फेरि कति बेला आउनुहुन्छ गोठबाट? बरु हामी पनि यसो गरौँ, ढोकासोका लगाएर गोठतिरै जाऊँ। उतैबाट बसन्त दाईलाई पनि लगेर ठुली आमालाई खोज्न जाम्ला बरु।
तपाईँ नआत्तिनुहोस् बाबु, बसन्ती आउनुहुन्छ र जाउँला नि त।
तपाईँले यस्तो भनेर हुँदैन भाउजू, हामीले ठुली आमालाई खोज्न ढिला गऱ्यौँ भने नराम्रो पनि हुन सक्छ। त्यसैले हिँड्नुहोस् के भाउजू बरु गोठतिरै, उतैबाट बसन्त दाईलाई पनि लगेर ठुली आमालाई खोज्न जाम्ला बरु।
ल ल पख्नुहोस् है त, म ढोका लगाउँछु र जाम्ला।
बुहारी, तिमीले मधुको बैंकको खाता रोक्का गरिसकेपछि मधुले फोन गरेर कुनै प्रतिक्रिया त दिएकी छैन नि?
किन नदिनु, ऊ आफैले फोन गरेकी थिए।
हो, मैले भनेकी थिएँ नि, बसन्तेसँग छुटाउनको लागि मधुको बैंकमा भएको खाता रोक्का गरिदिनुपर्छ भनेर। अनि फोन गरेर तिमीलाई के भनी त फोनमा?
खै के भन्नु नि, उसले त फोनमा मलाई तथानाम गाली गरेर धम्की दिएर उतैबाट फोन काटी।
यति बेला मधु बैंकको पैसा निकाल्न नपाएपछि बेसरी छटपटाइरहेकी हुन सक्छ। त्यही छटपटाएको कारण आवेगमा आएर तिमीसँग त्यसले केही नराम्रो बोल्न सक्छ। तर तिमीले यति कुरा बुझ कि त्यही पैसाकै कारण मधु एक दिन अन्तिममा यही घरमा फर्केर आउँछ।
खै त्यसले त्यो पैसा हातमा पार्ने बित्तिकै फेरि त्यही बसन्तेसँग त जाने होली नि।
तिमीले कस्तो कुरा नबुझेकी के बुहारी? जब मधु यो घरमा फर्केर आइसकेपछि 3-4 घन्टा त्यसलाई अल्मल्याएर राख्न सकियो भने त्यही इन्द्रलाई सिन्दुर हाल्न लगाएर त्यसैको जिम्मा लगाउन पाइन्छ नि, होइन र?
ओहो, तपाईँको दिमागमा यस्तो कुरा कहाँबाट आउँछ दिदी? तपाईँको दिमागलाई माने मैले। बल्ल तपाईँको आइडिया बिस्तारै बिस्तारै बुझ्दैछु मैले। तर मधु त्यही पैसाको कारण यहाँ फर्केर आउली त?
2-4 लाखको मामिला भएको भए त त्यो यहाँ नआउन पनि सक्थे, तर यहाँ त करोडौँको मामिला छ। उसले कुनै पनि हालतमा त्यत्रो पैसाको माया मार्न सक्दिन। ऊ जसरी पनि यहीँ फर्केर आउँछ।
दिदी, तपाईँ अहिले यहाँ आएर धेरै सहयोग भएको छ मलाई। तपाईँको आइडियाले बिस्तारै काम गर्दैछ र तपाईँले दिनुभएको आइडियाले पक्कै पनि काम बढ्नेछ भन्ने म ढुक्क छु। तर मधु त्यही पैसाको कारणले यहाँ फर्केर आउँदा बसन्तेलाई पनि सँगै ल्याइ भने त के हाम्रो योजना सफल होला त?
किन सफल नहुनु? त्यो बसन्ते भनेको एउटा गरिब केटा हो। उसलाई 2-4 लाख उसको हातमा थमाइदिइसकेपछि त्यो आफ्नो बाटो लागिहाल्छ नि। जब यति सानो कुरालाई लिएर तिमीले आफ्नो दिमागलाई किन बोझ बनाउन खोजेकी होली के?
ठिक छ, त्यसो हो भने मधु आउने अझै 2-4 दिन बाटो हेरौँ। यदि आइन भने म जसरी भए पनि कामदेवलाई लिएर बसन्तेको गाउँ जानेछु।
त्यसको गाउँ जानै पर्दैन बुहारी, त्यो लुरुक्क परेर यहीँ आइहाल्छ नि।
तिमीहरूलाई त्यत्तिकै लुरुक्क परेर आउँछ मेरो छोरी जस्तो लाग्छ? तिमीहरू त एक नम्बरको पापी हौ, पापी। अर्काको जिन्दगीसँग खेलेर तिमीहरूलाई खुब मजा आइरहेछ होइन?
भाइ, तँ शान्त भएर बस, यसरी रिसाएर केही हुनेवाला छैन।
अनि तिमीहरू दुईटी मिलेर एउटा नारीको जिन्दगीसँग तिमीहरू किन यसरी खेल्न खोज्दैछौ के? तिमीहरूले यो सब गरेर आखिर के पाउँछौ?
इज्जत पाइन्छ, त्यो पनि गुमिसकेको इज्जत। तपाईँलाई थाहा छ, एउटा धनी बाउको छोरी केही नभएको केटासँग हिँडी भनेर यो समाजमा हाम्रो इज्जत कहाँसम्म गएको छ?
तिमीहरूको यस्तो घटिया सोचलाई त धिक्कार छ।
भाइ, तँ बढी नबोल के। जसरी पनि मधुलाई त्यो बसन्तीसँग छुटाएर एउटा धनी बाउको छोरासँग बिहे गरिदिनु नै छ भने तँ किन कुरा बुझ्दैनस् क्या?
किनकि प्रेमले बनेको सम्बन्धलाई आधी हुरीले त छुटाउन सक्दैन भने हामी जब मान्छेले कसरी आँट गर्ने त?
अब त तपाईँको दिमागमा खुब प्रेमका कुरा फुर्न थालेछन् नि, मर्ने बेलामा हरियो काँक्रो।
रेणु, तिमी बढी नबोल है, मैले भनिदिएको छु नि। दिदी, तपाईँ पनि बुहारीसँग बसेर यस्तो खुरापाती दिमाग नलगाउनुहोस्। मैले दुवैजनालाई राम्रोसँगले भनिदिएको छु नि, फेरि पनि यस्तो कुरा सुन्नु नपरोस्।
देख्नुभयो त, तपाईँको भाइले हाम्रो कुरा यति पनि सुन्दैनन्।
यसले हाम्रो कुरा नसुनेर के भयो त? हामी आफ्नो हिसाबले चलाउन।
ल ल दिदी, तर मधु त्यो ब्याङ्कमा रोक्का भएको पैसाकै कारण फर्केर आउली त?
आउँछ आउँछ, किन नआउने नि?
आउँदैन आउँदैन मेरो छोरी, तिमीहरू जस्तो पैसाको पछि लाएर मेरो छोरीले प्रेम सम्बन्धलाई हत्या गर्न सक्दिने र मेरो छोरी सुख दुःख गरेर उतै आनन्दले बस्न सक्छ।
ए शिशिरका बा, दिदीले त पिसाब लाग्यो भन्नुहुन्छ, के गर्ने होला?
शिशिर भर्खरै बसन्तेको घरतिर गएको छ, भाउजूलाई पिसाब फेराएर भित्र लगिहाल, फेरि कसैले देख्न सक्छन् नि।
ल ल दिदी आउनुहोस्, छिटो छिटो पिसाब फेरेर गइहाल्नुपर्छ।
ए भाउजूलाई पिसाब फेराइस्? ल छिटो भित्र लिएर जा, फेरि कसैले देख्छन्।
ल ल, कोही आएर सोध्यो भने यहाँ आउनु भएको छैन भन्नुहोस् है। दिदी भित्र जाउँ।
ओइ सुन त, भाउजूलाई दिसा पिसाब भित्र कोपरामै गराए हुन्छ, फेरि बाहिर निस्किँदा कसैले देख्यो भने के गर्ने नि?
बाबु, दिसा पिसाब त आफ्नो ज्यानले सक्दासम्म भित्र गर्न भएन नि, बरु म कोही नभएको बेलामा यसो बाहिर निस्किन्छु।
तपाईँ चुप लाग्नुहोस् भाउजू, अबदेखि मैले जे जे भन्छु त्यो त मान्नु भएन भने तपाईँको सम्पत्ति आफै जोगाउनुहोस्, म जोगाउन सक्दिनँ नि।
छ्या, फेरि तपाईँहरूले किन झगडा गर्नु खोज्नु भएको क्या? दिदी आउनुहोस् भित्र जाउँ।
ल ल भित्र लगिहाल, भोलि बिहानसम्म कोठाबाट बाहिर निस्किन दिने होइन नि फेरि, त्यो कुरा पनि सुनिराख।
आखिर मैले जे जे सोचेर यहाँ आएको थिएँ ठ्याक्कै त्यस्तै भएको रहेछ। तिमी काका भनाउँदाले मेरो सम्पत्ति खान मेरी आमालाई उचाल्नसम्म उचालेर अहिले अन्तिममा आएर मेरी आमालाई बन्धक बनाएर घरमा राख्न थाल्यौ। अब यसको हिसाब किताब राम्रोसित चुक्ता गर्छु। आमा,